नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी सबै सेक्टर वाइज एनालाइज गरेछौँ। कुन कुन सेक्टरमा कस्तो मुभ देखिरहेको छ हामी सबै सेक्टर वाइज पनि एनालाइज गर्नेछौँ। र आज हामी बजारको एनालाइज गर्दाखेरि बजार आज 30.49 अङ्कको चाहिँ आज वृद्धि भएको छ, 3001.80 अङ्कमा गएर आज क्लोजिङ भएको छ र 1.02%ले चाहिँ आज वृद्धि भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले सुरुमा के बनायो, यसरी एउटा higher high higher low higher high higher low बनायो, त्यसपछि बिचमा के लेभलमा साइडवेजमा बस्यो र लास्टमा चाहिँ 30 अङ्कले चाहिँ आज बजारमा वृद्धि भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 1.32%को वृद्धि भएको छ, राम्रो मुभ आएको छ ब्याङ्किङ इन्डेक्सलाई। डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स पनि रातो छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर पनि हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एमकेसिएलमा आज एकदम राम्रो मुभ आएको छ। टिटिएल, सानबी जुन दुईवटा आइपिओ छ लगातार सर्किट लगाइरहेको छ। नाडिप आज राम्रो मुभ आएको छ, यसमा एनडब्लुसिएल, एमकेएचएल, जिबिएल यसमा पनि राम्रै मुभ आइरहेको छ, एसएमएचएल, त्यसै गरी एसपिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ समता, बिएसडिसी, युएसएलबी, एसजिएचसी, एमएचएल, त्यसै गरी एसएडिबिएल, बिएनएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एसडिएल, जिबिएल, एनआरएससी, एचआरएल, राधी, केपिसिएल, शिवम, प्रभु, एनजिपिएल, एफएमडिबिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Prabhu, KBL, GBL, NGPL, सिल, जिबिआइएमई, एचआइडिसिएल प्रमोटर, केपिसिएल, एनआइएमबी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Prabhu, HDL, HRL, Shivam, KBL, सिल, निफ्रा, एनआरआइसी, एनजिपिएल, समता यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 18 अर्बभन्दा माथिको कारोबार भएको छ। राम्रै आएको छ भोल्युम होइन, ओभरअलमा हामी हेर्छौँ भने भोल्युम राम्रै आएको छ। र आज बजारमा 176वटा कम्पनी बढेको देखिन्छ भने 74वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा बजारमा के देखिन्छ, हामीले बिहान हिजोको भिडियोमा के भनेको थियौँ होइन, त्यसमा के भइरहेको छ बजार, हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने, बजार आज कति अङ्कले वृद्धि भएको छ, 30 अङ्कले बढेको छ भनेपछि अब हामीले कस्तो स्ट्राटेजी बनाउने। बजारले आज ब्याङ्कले राम्रो साथ दिइरहेको थियो होइन, ब्याङ्क माइक्रो फाइनेन्सले राम्रो साथ दिइरहेको थियो र ब्याङ्किङ इन्डेक्सले चाहिँ अब के गर्नु पऱ्यो भने 3200को यात्रासम्म जानलाई अथवा 3200को लेभललाई ब्रेकआउट गर्नको लागि चाहिँ ब्याङ्किङ इन्डेक्सको हात एकदमै ठुलो हुन्छ। र ब्याङ्किङ इन्डेक्सको अब यो हप्ताभित्रमा रिपोर्टहरू धमाधम आउनेछ, यो शुक्रबारसम्म रिपोर्टहरू एकदमै आउनेछ। त्यस कारणले गर्दा पनि ब्याङ्किङ इन्डेक्समा आज राम्रो मुभ आएको हामी देख्न सक्छौँ। बिस्तारै ब्याङ्कमा राम्रै मुभ आइरहेको छ भनेपछि यो 3200को लेभल ब्रेकआउट गर्नको लागि चाहिँ ब्याङ्किङ इन्डेक्सको एकदमै ठुलो हात हुनेछ। र यदि ब्याङ्किङ इन्डेक्समा करेक्सन आयो भने चाहिँ 3200को लेभल ब्रेक गर्न एकदमै गाह्रो छ। र हामी टेक्निकली हेर्दाखेरि चाहिँ बजार जबसम्म 2930 भन्दा माथि बस्छ, जुन हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, जबसम्म योभन्दा बजार माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। 2930देखि 2960को लेभल, यो लो 2960को लेभल, योभन्दा बजार के हुनु भएन, मुनि जानु भएन भनेपछि। र आज चाहिँ हामीले बिहानको भिडियोमा के भनेको थियो भने कम्तीमा पनि 2990देखि 3000 भन्दा बजार माथि सस्टेन भयो भने चाहिँ एकदमै पोजिटिभ मान्नुपर्ने हुन्छ भन्नु भनेको थियो। र 3000 भन्दा माथि चाहिँ सस्टेन भएको छ, तर भोलिको बजार अब हामीले के याद गर्नु पऱ्यो भने 3010 भन्दा माथि के हुनु पऱ्यो, जानु पऱ्यो। भोलिको बजार 3010 भन्दा अझै माथि क्लोजिङ दियो भने अझै बजार पोजिटिभ हुनेछ, किनकि आज बजारमा एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ होइन, एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ, क्यान्डल बुलिस बनाएको छ, तर थोरै अप्पर रिजेक्सन एउटा सप्लाईको क्यान्डल माथिबाट चाहिँ यो हामी हेर्छौँ भने माथिपट्टि एउटा अप्पर विक बनाएको छ। यसमा चाहिँ हामी कसरी बुझ्नु पऱ्यो भने यो भनेको एउटा सप्लाई हो होइन, विक अप्पर विक भनेको चाहिँ थोरै सप्लाई हो। त्यही भएर भोलिको बजारले चाहिँ के गर्नु पऱ्यो भने यो अस्तिको जुन सुटिङ स्टार क्यान्डल बनाएको थियो यो हाईलाई चाहिँ ब्रेक गर्यो भने लगभग 3010को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने भोलिको बजार एकदमै पोजिटिभ हुनेछ। र ओभरअलमा मार्केट एकदमै पोजिटिभ छ होइन। हाम्रो टार्गेट भनेको यो लेभल छ 3050को लेभल, यो लेभललाई ब्रेकआउट गरिसकेपछि बजारको यात्रा भनेको 3200को लेभल छ होइन। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 3050को लेभल हुनेछ होइन। र हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो थियो, बजारले यो लेभललाई ब्रेकआउट गरेपछि त्यसपछिको मुभ भनेको एकदम एउटा स्पिड मुभ आउँछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र अहिले त्यस्तै नै मुभ आइरहेको छ भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ। र अब यहाँनिर गएर चाहिँ के भइरहेको छ भने एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिन भयो लगातार यही रेन्जमा क्यान्डलहरू खेलिरहेको छ। कि त अब यहाँबाट बढेर स्वाट्टै माथि जान्छ, कि त यहाँबाट बढेर यसरी करेक्सन आएर लगभग यो लेभलसम्म आउन सक्छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी अलि अलर्ट हुनुपर्छ, किन्दाखेरि एग्रेसिभ भएर किन्नु भएन र किन्दाखेरि कस्तो स्टकहरू जस्तै एकदमै लो रिस्क होइन, नबढेको स्टकहरू अथवा करेक्सनमा आएर एकदमै बटममा अथवा सपोर्ट जोनमा आएर खेलिरहेको स्टकहरू हो, त्यस्तो स्टकहरू चाहिँ हामीले के गर्नु पऱ्यो, बाईको लागि एउटा सेटअप बनाउनु पऱ्यो। होइन भने चाहिँ हामी के गर्नु पऱ्यो, वेट एन्ड वाच अथवा स्ट्रङ होल्ड गरेर बस्दा चाहिँ बेटर देखिन्छ।
ओभरअलमा बजार एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिनु पर्ने, बेचेर 100% प्रफिट बुक गरेर अथवा बेचेर निस्किहाल्नु पर्ने त्यस्तो अवस्था केही पनि छैन। बजार एकदमै पोजिटिभ छ। आज पनि 30 अङ्कले बजार बढेको छ भनेपछि यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। हामी 1 आवरबाट पनि चेक गर्नेछौँ, इन्डिकेटरबाट पनि हामी चेक गर्नेछौँ होइन। र त्योभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरैजना सरम्यामहरूले यत्रो बजारमा एउटा यत्रो स्विङ आउँदा पनि पोर्टफोलियो बढेन होइन, झन् पोर्टफोलियो लसमा गएको छ, पोर्टफोलियो बढ्न सकेन, सकेको कमाउन सकेन भनेर एकदमै कन्फ्युजन हुनुभएको छ। धेरैजनाले मलाई मेसेज गरिरहनु भएको छ र त्यस्तो भएको छ भने हाम्रो तपाईँहरू मेरो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यो हो, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, कस्तो सेक्टरहरूमा मुभ आइरहेको छ, त्यो कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र तपाईँहरूको पोर्टफोलियोमा कस्तो स्टकहरू छ, पोर्टफोलियोको म्यानेजमेन्ट पनि हुनेछ। पोर्टफोलियोमा होइन धेरैवटा स्टकहरू छ भने त्यसलाई हामीले घटाएर कममा ल्याउनु पर्ने हुन्छ होइन, त्यो कुराहरूको तपाईँलाई फाइदा हुनेछ। र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने होइन, खेलाडीलाई स्टकहरूमा कसरी इन्ट्री गर्ने, त्यो कुराहरूको तपाईँलाई एकदम हेल्पफुल हुनेछ र पोर्टफोलियो म्यानेजमेन्ट गर्नलाई एकदमै सजिलो हुनेछ। त्यसको लागि तपाईँले मलाई यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब एकचोटि हामी जब 1 आवरबाट चेक गरौँ, 1 आवरबाट चाहिँ हेर्दा के देखिन्छ, आज एउटा के बनाइरहेको थियो, आज एउटा इन्डिसिजन क्यान्डल यहाँ टुप्पोमा गएर एउटा इन्डिसिजन क्यान्डल बनायो, त्यसपछि के गर्यो 2 घन्टा तल आयो होइन, 2 घन्टा माथि गयो, 2 घन्टा तल आयो भनेपछि 1 आवरबाट हेर्दाखेरि अब 1 आवरको बजारमा चाहिँ भोलिको बजार के हुनु पऱ्यो भने यो हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो। कम्तीमा पनि 3010-15 को लेभललाई चाहिँ यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो हाईलाई ब्रेकआउट गरिसकेपछि त्यसको यात्रा एकदमै पोजिटिभ हुनेछ। 1 आवरबाट हामी हेर्छौँ भने अहिले स्टिल अहिलेसम्म के भइरहेको छ, यसरी एउटा के बनाइरहेको छ, higher high higher low higher high higher low higher high higher low higher high higher low higher high बनाएको छ भनेपछि यो लो चाहिँ भत्काउनु भएन। हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको यो 2930 को लेभल छ, यो लो बजारले भत्काइदियो भने के हुन्छ त, यसरी डाउन जाने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर 2930 भन्दा माथि बस्नुहुन्छ यो लेभल, यो एउटा स्ट्रङ सपोर्ट हुन्छ। जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु हुँदैन। 2930 35को लेभल छ, यो लेभलभन्दा बजार तल जान थाल्यो भने चाहिँ अलि निकै लेभलमा नेगेटिभ हुनसक्छ, बजारले एउटा डाउन ट्रेन्ड सुरु हुन्छ अथवा करेक्सन आउनु सम्भावना धेरै हुन्छ होइन, किनकि लोवर लो बनाइसकेपछि के हुन्छ, बजारमा करेक्सन आउनु सम्भावना धेरै हुन्छ। त्यही भएर जबसम्म बजार 2930 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र भोलि 3000 को लेभल अथवा 3005-10 को लेभलभन्दा माथि सस्टेन भयो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि 3200 को हामीले टार्गेट लिएर चाहिँ एउटा स्ट्रङ बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ। अब हामी जब एक्चुअली इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्ड सँगसँगै हिँडिरहेको थियो, एक दुई दिन भयो अप्पर ब्यान्डले छोडिरहेको छ क्यान्डलहरूलाई, भनेपछि यहाँनिर अलि अलर्ट हुनुपर्छ यस्तो बेलामा। बोलिङ्गर ब्यान्डबाट हामी हेर्दाखेरि एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले के सिग्नल दिइरहेको छ, एमएसिडीले चाहिँ हिस्टोग्राम बार के लेभलमा मधुरो मधुरो हुँदै गइरहेको छ होइन, यसले पनि अलिक नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ होइन। अब भोलिबाट चाहिँ के हुनु पऱ्यो, एउटा ग्रिन बुलिस के हुनु पऱ्यो, यहाँनिर चाहिँ क्यान्डल चाहिँ फर्मेसन हुनु पऱ्यो अथवा हिस्टोग्राम बार चाहिँ एकदमै स्ट्रङ बुलिस हुनु पऱ्यो। भनेपछि एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआईमा अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने आरएसआईले यहाँ हायर हाई बनाइसकेको छ, यसरी एउटा हायर हाई बनायो होइन। आरएसआईले डेमा हायर हाई बनाएको छ, तर यहाँनिर के गरिरहेको छ, हायर हाई बनाउन सकिरहेको छैन भनेपछि आरएसआईमा अलिअलि डाइभर्जेन्स देखिन खोजिरहेको छ होइन। अब डाइभर्जेन्स देखिन थाल्यो भन्दैमा सेल गरेर निस्किनु भन्न खोजेको होइन होइन, अलि अलर्ट चाहिँ हुनुपर्छ होइन। न्यू बाईको लागि चाहिँ हामी अलि अलर्ट हुनुपर्छ भन्न खोजिरहेको हो मैले। त्यही भएर आरएसआईबाट पनि हामी त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन, पोजिटिभ भइहाल्नु पनि त्यस्तो केही पनि छैन होइन। के हुनु पऱ्यो भने 70 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन र अलिअलि चाहिँ डाइभर्जेन्स चाहिँ देखिन खोजिरहेको छ। यो भोलिबाट यहीँबाट 3000लाई ब्रेकआउट गरेर यहीँबाट माथि सस्टेन भयो भने आरएसआईले पनि फेरि हायर हाई बनाउनेछ भनेपछि आरएसआईबाट पनि हामी पोजिटिभै छौँ, त्यस्तो पेनिक हुनुपर्ने केही पनि देखिँदैन। त्यसको लागि एकचोटि हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाचीले के सिग्नल दिइरहेको थियो, एक दिन एउटा रेड क्यान्डल बनायो, त्यसपछि के भयो फेरि ग्रिन क्यान्डल बनायो। मैले तपाईँलाई के भनेको थिएँ, एउटा रेड क्यान्डलमा कहिले पनि सेल सिग्नल गर्नु भएन, कम्तीमा पनि एउटा रेड क्यान्डललाई चाहिँ के हुनु पऱ्यो, भ्यालिड गर्नु पऱ्यो। एउटा रेड क्यान्डलभन्दा मुनि चाहिँ के हुनु पऱ्यो, क्यान्डलहरू सस्टेन हुनु पऱ्यो। त्यसपछि बल्ल हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ, होइन भने हाइकेनाचीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। जबसम्म दुईवटा रेड क्यान्डल बन्दैन तबसम्म हामी सेल गर्दैनौँ। स्टिल हामी पोजिटिभै छौँ, हामी स्ट्रङ होल्ड नै गरेछौँ, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन। जुन हिसाबले बजारमा भोल्युम आइरहेको छ, खेलाडीहरूको स्मार्ट मनीको पैसा छिरिरहेको छ, अहिले तत्कालै उनीहरूलाई निस्किनको लागि के हुनु पऱ्यो, प्रफिट हुनु पऱ्यो। उनीहरू निस्किनको लागि के हुनुपर्छ होइन, हामी पो ल एक मिनटमा हामीले पोर्टफोलियो जिताउन सक्छौँ, तर खेलाडीहरूलाई के हुन्छ, लाख लाख किता चाहिन्छ उनीहरूलाई होइन सेल गर्नको लागि। त्यही भएर चाहिँ बजारमा पक्कै पनि उनीहरूले चाहिँ 3200 को लेभललाई ब्रेकआउट गर्नै पनि हुन्छ बेच्नको लागि भए पनि। त्यही भएर बजारको यात्रा राम्रै देखिरहेको छु। पक्कै पनि भोलिबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै देखिन्छ। र हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि के देखिन्छ, मैले तपाईँलाई सधैँ नै देखाइरहेको छु, फेरि एकचोटि देखाइहालेँ। एउटा बुलिस पेनन्ट प्याटर्न, किनकि यो माथिपट्टि ब्रेकआउट गरेपछि बुलिस, यो तलपट्टि ब्रेकडाउन गऱ्यो भने के हुन्छ, बियरिस पेनन्ट प्याटर्न है, पेनन्ट प्याटर्न भनेपछि रातो लाइनमा टच गर्यो, हरियो लाइनमा टच गर्यो, फेरि रातो लाइनमा टच गर्यो, फेरि हरियो लाइनमा टच गर्यो, फेरि रातो लाइनमा टच गर्यो र हरियो लाइनलाई चाहिँ यसपालि ब्रेकआउट गरेको छ। भनेपछि यो ब्रेकआउट भनेको एकदम स्ट्रङ पोजिटिभ। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट बजार मिड टर्मको लागि एकदमै पोजिटिभ छ। हाम्रो टार्गेट भनेको कहाँ हुन्छ, हामीले कहाँ सेट गरेको छौँ, हामीले लगभग लगभग यो 3500 को चाहिँ हामीले टार्गेट लिन सक्छौँ विकलीबाट हामी हेर्दाखेरि। भनेपछि ओभरअलमा एकदमै पोजिटिभ छ। यसमा हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्डको माथि माथि छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने जिरो लाइनभन्दा माथिबाट स्ट्रङ बाई सिग्नल आएको छ। भनेपछि एमएसिडीबाट पनि आत्तिनु पर्ने केही पनि छैन होइन। इन्ट्राडेमा एक दुई दिन करेक्सन आउँदा केही फरक पर्दैन होइन। एक दुई दिनमा करेक्सन आयो भन्दैमा आत्तिनु भएन, तर विकलीबाट चाहिँ यहाँ स्ट्रङ बाई सिग्नल दिइसकेको छ। भनेपछि त्यस्तो पेनिक हुनु पनि केही पनि देखिँदैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ, आरएसआई 70 को लेभलको नजिक छ। 70 भन्दा माथि जानु पऱ्यो आरएसआई है। 70 भन्दा माथि अथवा 80 भन्दा माथि ब्रेकआउट गऱ्यो भने विकलीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि ओभरअलमा एकदमै पोजिटिभ छ बजार। अब हामी जाउँ एकचोटि, जस्तै हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरले के भनेको थिएँ मैले तपाईँलाई, यो लेभललाई छोएर माथि जान्छ भनेर भनेको थिएँ। हिजो चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनायो, आज फेरि एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ। भनेपछि यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्न खोजिरहेको छ, यो एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभलमा गएर चाहिँ तिन चारवटा क्यान्डल यहाँ बनिसकेको छ। पक्कै पनि यो लेभललाई ब्रेकआउट मात्र गरिदियो भने हाइड्रो पावरको यात्रा पनि एकदमै लामो छ, एकदमै नयाँ हाई बनाउने छ होइन। जसरी डेभलपमेन्ट ब्याङ्कले नयाँ हाई बनाएर माथि गएको छ, त्यसै गरी हाइड्रोले पनि नयाँ हाई बनायो भने हाइड्रो जाने भनेको रकेटको स्पिडमा जान सक्ने सम्भावना एकदमै धेरै देखिन्छ है। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्सले यही लेभलमा छोएर माथि जान खोजिरहेको छ र हिजो एउटा ह्यामर क्यान्डल बनाएको थियो, त्यसको हाईलाई ब्रेकआउट गरेको छ। भनेपछि लाइफ इन्सुरेन्सबाट पनि हामी एकदमै पोजिटिभै हुनुपर्ने हुन्छ। जबसम्म यो सपोर्ट लाइन र यो ट्रेन्ड लाइन जबसम्म भत्किँदैन तबसम्म चाहिँ हामी लाइफ इन्सुरेन्समा आत्तिनु भएन। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्समा हेरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने मैले के भनिरहेको थिएँ, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्न सक्छ, यहाँ रिटेस्ट गरेर माथि जान सक्छ भनिरहेको थिएँ होइन। यही लेभलमा गएर के गर्यो, रिटेस्ट गरेर यो लेभललाई चाहिँ के गर्यो, हिजो रिटेस्ट गरेर आज माथि जान खोजिरहेको छ। भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो पेनिक हुन पनि केही पनि देखिँदैन। ब्याङ्किङ इन्डेक्सले अब बजारको हात भनेकै ब्याङ्किङ इन्डेक्समा छ। ब्याङ्किङ बढ्यो भने बजारले 3200 ब्रेक गर्यो, ब्याङ्किङ बढ्न सकेन भने 3200 ब्रेक गर्न एकदमै गाह्रो देखिनेछ है त। त्यसै गरी हामी यहाँ म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङमा पनि एकदम राम्रो मुभ आइरहेको छ, भोल्युमसहित ब्रेकआउट गरिरहेको छ। भनेपछि म्यानुफ्याक्चरिङमा पनि आत्तिनु पर्ने केही पनि देखिँदैन, एकदम स्टिल पोजिटिभै छौँ हामी। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्स हेर्छौँ भने नन लाइफले पनि बिस्तारै मुभ देखाउन खोजिरहेको छ होइन। यो लेभल के थियो, हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर रिट्रेस गरेर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि नन लाइफमा पनि एकदम राम्रो मुभ आउने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है त। त्यसै गरी हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नुहोला। र यसको लिङ्क मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तपाईँलाई यहाँनिर मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। फेसबुक लिङ्क, हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने त्यहाँनिर हामीले बजारमा कस्तो स्ट्राटेजी पाउने होइन, वाचलिस्टहरू के के आइरहेको छ, भिडियोहरू मैले तपाईँलाई एभ्रिडे हालिदिइरहेको हुन्छु बजारको एनालाइसिस गरेर। र हाम्रो फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुप खुल्नेछ। त्यसमा तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ होइन। बजार टाइममा चाहिँ मैले तपाईँहरूको रिप्लाई गरिरहेको हुन्छु, तपाईँहरूले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ मैले बजार टाइममा गरेको हुन्छु र बजार सकेपछि पनि मैले तपाईँहरूको म्यासेजहरूको रिप्लाई गरिरहेको हुन्छु। र त्यहाँनिर चाहिँ वाचलिस्टहरू पनि आउनेछ, तपाईँहरू ग्रुपमा जोइन गर्नुभयो भने यसमा कुनै पनि चार्ज लाग्दैन, तपाईँले वाचलिस्टहरू पनि पाउनुहुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। धन्यवाद सर भन्नुभएको छ, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir, I am Rajan Thapa your student भन्नुभएको, thank you so much Rajan sir, धन्यवाद तपाईँको कमेन्टको लागि। सर वरुण हेरिदिनु पऱ्यो भन्नुभएको छ। वरुण हामी एकचोटि हेरौँ, वरुणमा किन मुभ आइरहेको छैन होइन। वरुणमा चाहिँ प्लेयरहरूले एक्जिट गरेको थियो यतातिर माथितिर होइन, तर अहिले चाहिँ के भइरहेको छ भने यो लेभलसम्म आउन सक्छ वरुण। यो लेभल भनेको लगभग 300 यही 80को रेन्जसम्म आयो भने बेस्ट इन्ट्री हुनेछ। यो लेभललाई छोएर चाहिँ माथि जाने सम्भावना एकदमै धेरै छ है त। तपाईँको भिडियो सबैभन्दा बेस्ट लाग्छ सर, धेरैको भिडियो हेऱ्यो तर मुटुमै बस्न सफल हुनुभयो सर। तपाईँ जिबिबिएलको नेक्स्ट टार्गेट हेरिदिनु न, कति राख्दा हुन्छ भन्नुभएको छ। Thank you so much Bhusal Tikaram, एकदम राम्रो कमेन्ट गर्नुभएको रहेछ। मेरो भिडियो एकदम राम्रो लाग्यो तपाईँलाई, ठिकै छ, योभन्दा पनि अझै राम्रो बनाउने कोसिस गर्नेछु होइन। मेरो भिडियो एकदमै सिम्पल हुनेछ, बुझ्नको लागि एकदमै सजिलो हुनेछ, सिम्पल स्ट्राटेजी हुन्छ है, त्यही भएर तपाईँलाई बुझ्न सजिलो भएको छ। जिबिबिएलको नेक्स्ट टार्गेट भन्नुभएको छ। जिबिबिएल हेरेर एकचोटि हामी जिबिबिएलमा के देखिन्छ, जिबिबिएल हामी हेर्छौँ भने तपाईँले अब जिबिबिएलमा चाहिँ के कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने जिबिबिएलको हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल भनेको यो लेभल छ। यो लेभललाई के गरेको छ, ब्रेकआउट गरेको छ, रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। भनेपछि तपाईँले कम्तीमा पनि 470 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु पऱ्यो। 470 भन्दा मुनि जान थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुक गरेर निस्किनु पऱ्यो। त्योभन्दा माथि चाहिँ के गर्नु पऱ्यो, एकदम स्ट्रङ होल्ड गर्नु पऱ्यो। भनेपछि जिबिबिएल एकदम राम्रो देखिरहेको छ। अब यसको टार्गेट, अबको नेक्स्ट टार्गेट भनेको तपाईँको कम्तीमा पनि 530को लेभल, तपाईँले 530को सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ र 470 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँ आत्तिनु भएन, 470 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा चाहिँ बेटर देखिन्छ है त। एसएफसिएल आरएनएलआई एन्ड एचआरएल भन्नुभएको छ। एसएफसिएल मर्जमा जाँदैछ, अलि विचार गर्नु होला। आरएनएलआई राम्रो छ, आरएनएलआई है, आरएनएलआई हेर्छौँ भने यो पनि राम्रै छ, तर यो रेजिस्टेन्स लेभलको नजिक छ। यो लेभललाई 530को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा पनि राम्रो मुभ आउनेछ। त्यसै गरी अर्को एचआरएल भन्नुभएको छ, एचआरएल हेरौँ हामी। एचआरएल पनि लङ टर्मको लागि चाहिँ एकदमै राम्रो छ अहिले होइन, सर्ट अहिले भर्खरै तत्कालै सर्ट टर्मको लागि भन्दा पनि तपाईँले 1100को लेभल ब्रेकआउट गऱ्यो भने एचआरएल लगभग लगभग 1300को लेभलसम्म जान सक्ने सम्भावना धेरै छ। एचआरएलमा पनि राम्रै मुभ आउने सम्भावना धेरै छ है त। बिएचएलको टार्गेट भन्नुभएको छ, बिएचएल एकदमै सस्तो छ, तपाईँले 250 300को टार्गेट लिन सक्नुहुन्छ, तर अलिक टाइम लाग्न सक्छ है, बिएचएल धेरै हाई क्याप छ। सर एसएसएचएलको अबको 1 2 3 एनालाइसिस thank you भन्नुभएको छ। एसएसएचएलको चाहिँ अब राइट भोलि बुक क्लोज डेट होला सायद होइन, आज भोलितिर तपाईँले चाहिँ एसएसएचएलको चाहिँ राइट खाँदा नै बेटर देखिन्छ होइन, यसको टार्गेट भन्दा पनि तपाईँले राइट खाँदा जित्नुहुन्छ है। क्रेस्टको ब्रोकर होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ, क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्ट हामी हेर्छौँ भने क्रेस्ट पनि लगभग लगभग बटममै छ है, क्रेस्ट एकदमै बटममा छ। तपाईँले यसलाई मिड टर्मको लागि चाहिँ पार्सियली किन्दा बेटर देखिन्छ। एकदमै यो सपोर्ट जोनमा आएर चाहिँ के भइरहेको छ, बढ्न खोजिरहेको छ। भनेपछि यसलाई पनि तपाईँले के लेमा मिड टर्मको लागि चाहिँ बेटर देखिन्छ। अहिले भर्खरै सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि चाहिँ तपाईँले लगभग लगभग यहाँसम्म चाहिँ जान देखिन्छ है त। 2400को लेभलसम्म चाहिँ टार्गेट लिन सक्नुहुन्छ, तर यसको लागि चाहिँ हल्का केही समय लाग्न सक्छ है त। सर नमस्ते, एलइसीको बाई अनि टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एलइसी राम्रै मुभ आइरहेको थियो है, टेक्निकली एकदम राम्रो जोनमा छ। फ्लोर सिट हेर्दाखेरि पनि एकदम राम्रो बाई गरिरहेको थियो होइन। एलइसीको हामी हेर्छौँ भने यो अल टाइम हाईको यो ट्रेन लाइन छ पहिलाको, यो ट्रेन लाइनलाई चाहिँ के गरेको छ, ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। भनेपछि एलइसी चाहिँ राम्रो देखिरहेको छ, यसको टार्गेट अलि माथि नै छ होइन। एलइसीमा आत्तिनु पर्दैन है, जबसम्म यो ट्रेन लाइनभन्दा माथि छ तबसम्म चाहिँ एलइसीमा हामी आत्तिनु भएन है त। एसएसएचएलको एनालाइसिस सर सेल गर्ने कि राइट सेयर खाने भन्नुभएको छ। राइट खाँदा नै बेटर देखिन्छ है, किनकि सस्तो छ होइन, राइट खाँदा नै जितिन्छ बुलको बेलामा। युएलएससी एनआरएलएफएल बाई भन्नुभएको छ, युएलएससी एनआरएलएफएल हेरौँ। युएलएससी ठिकै छ, यसमा रिस्क एकदमै कम छ होइन, बढेकै रहनेछ धेरै होइन। तपाईँले यो स्टप लस राख्न सक्नुहुन्छ, लगभग लगभग तपाईँले 490को स्टप लस राखेर तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो जोनमा रिटेस्ट गरेको छ, यो लेभललाई रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि युएलएससीलाई पनि होल्ड गर्नु होला। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हामी हेर्छौँ भने आरएलएफएलले पनि यो रेजिस्टेन्स लेभललाई के गर्यो, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि कम्तीमा पनि हामीले यो टार्गेट चाहिँ लिन सक्छौँ। यो टार्गेट भनेको लगभग 700को टार्गेट छ, 700को तपाईँले मिड टर्मको लागि टार्गेट लिन सक्नुहुन्छ। युसेकको कतिसम्म टार्गेट लिन सकिन्छ सर भन्नुभएको छ। युसेक हेरौँ एकचोटि हामी। युसेकको टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो यहाँसम्म चाहिँ जानुपर्छ है, 750को लेभलसम्म जानुपर्छ। अहिले तपाईँले होल्ड गर्नु होला, 750को लेभल कटेपछि यसले फेरि नयाँ हाई चाहिँ बनाउनेछ। अहिलेको लागि 750को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। ऊर्जाले मुभ नै दिन सकेन, 265को वाइक छ, के गर्ने होला, अर्कोमा सिफ्ट गर्ने कि नै, राम्रो आइडिया दिनु पर्यो, धेरै होल्ड भयो भन्नुभएको छ। ऊर्जा 265को बाई भन्नुभएको छ, ऊर्जा 263 चाहिँ ठिकै छ। अब यसमा मुभ आएको छैन भने तपाईँले यसलाई भोलि बेचेर अर्कोमा सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ है त। सिल एनजिपिएल टार्गेट भन्नुभएको छ, सिलको टार्गेट, सिल त राम्रै मुभ बढिरहेको छ है। सिलको तपाईँले लगभग लगभग कतिको टार्गेट छ भने 330लाई अहिले ब्रेकआउट गरिसकेको छ होइन, 330लाई ब्रेकआउट गरेको छ भनेपछि लगभग लगभग 400को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। सिलले 52 विकको हाई ब्रेक गरेको छ, अब नेक्स्ट टार्गेट अल टाइम हाईसम्म जान सक्छ कि सेल गरेर करेक्सन भएर जाला भन्नुभएको छ। सिलमा अब करेक्सन आइसकेको छ अरे, योभन्दा माथि जबसम्म योभन्दा माथि बस्छ लगभग लगभग तपाईँको 330को लेभल छ, 330 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। सिल एकदम राम्रो देखिरहेको छ होइन, जुन हिसाबले यसमा एकुमुलेसन भएको छ यसको चाहिँ टार्गेट अलि लामै हामीले राख्न सक्छौँ है त। र 330 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन है त।
नेप्सेको 15 मिनटको औसत मापनमा गडबड देखेको छ, नेप्सेमा प्लस हुनु पऱ्यो माइनस देखेको छ भने स्क्रिप्टको मूल्यमा पनि धेरै फरक छ। यो नेप्सेको गैर जिम्मेवारीपन हो है। अहिले 6:15 बजे त्रुटि सुधार भइसकेको छ, 7:01 बजेको रिपोर्ट आएको छ भनेर राम्रो कुरो लेख्नुभयो, ठिकै छ। हिजो त्यस्तै प्रब्लम भइरहेको थियो, हामीले भिडियो पनि कुरा गरेको थियौँ होइन। एसएफसिएल, जिएफसिएल, एसआइएफसी, बिएफसी टार्गेट भन्नुभएको छ। फाइनेन्स सबै होल्ड छ है, फाइनेन्स अब एसएफसिएल चाहिँ मर्जमा जाँदैछ, यसबाट चाहिँ सिफ्ट गर्नु होला होइन, पछि फेरि तपाईँलाई धेरै लस हुनसक्छ। बिएचएल टार्गेट भन्नुभएको छ, बिएचएल हामी हेरौँ एकचोटि बिएचएलको टार्गेट। बिएचएलको टार्गेट अब यो एकदमै साइड छ होइन, एकदमै साइड छ, यो बढ्नको लागि केही समय लाग्न सक्छ। 230 मात्र ब्रेक गऱ्यो भने यसमा राम्रो मुभ आउनेछ। 230को लेभललाई चाहिँ पहिला ब्रेकआउट गर्नु पऱ्यो होइन, त्यसपछिको यात्रा भनेको यो जुन ग्याप छ लगभग 285को हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। त्यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको 350को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। अब यसको लागि चाहिँ नेप्सेले 3200 ब्रेक गर्नुपर्छ होइन, यो अलिक स्लो बढ्छ किनकि अलिक धेरै नै हाई क्याप छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो फ्री वाट्सएप ग्रुप छ, यहाँनिर यसमा क्लिक गर्नुभयो भने हाम्रो वाट्सएप ग्रुप खुल्नेछ। त्यसपछि तपाईँहरू वाट्सएप ग्रुपमा चाहिँ जोइन गरेर आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यत्रो मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन होइन, एकदमै तपाईँहरूलाई प्रफिट एकदमै कम भइरहेको छ अथवा मार्केट जुन हिसाबले बढिरहेको थियो त्यो हिसाबले तपाईँलाई प्रफिट भएको छैन भने मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहन सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हामी सबैजना ग्रुपमा मिलेर कमाउने हो होइन, सबैजना मिलेर कमाउनुपर्छ, आफूले जाने कुराहरू सिक्दै सिकाउँदै होइन हामी अगाडि बढ्नुपर्छ। त्यही भएर अब चाहिँ हामीले जबसम्म बजार 2930 देखि 2950 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र आज एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ र भोलिको बजारले चाहिँ अब के गर्नु पऱ्यो भने यो माथिपट्टिको हाइलाई ब्रेक गर्नु पऱ्यो। 3000 कम्तीमा पनि 3010को लेभल अथवा 15को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै हामीले फेरि एउटा स्ट्रङ बाईको लागि जुन करेक्सन आएको छ त्यस्तो स्टकहरूमा चाहिँ हामीले रिस्क कम भएको स्टकहरूमा चाहिँ हामीले इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ। भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ, भोल्युम एकदमै राम्रै आइरहेको छ, अहिलेसम्म नेगेटिभ भोल्युम आएको छैन, पोजिटिभै भोल्युम आएको छ होइन। बजार स्टिल पोजिटिभै छ। तबसम्म बजार एकदमै स्ट्रङ एउटा करेक्सन आउँदैन तबसम्म चाहिँ हामीले एउटा स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ होइन। किनकि बेच्ने बित्तिकै के भइरहेको छ, रिग्रेट भएको छ, यहाँ बेच्यौँ रिग्रेट भयो माथि गयो, फेरि यहाँ बेच्यौँ रिग्रेट भयो माथि गयो, फेरि यहाँ बेच्यौँ रिग्रेट भएर माथि जान सक्छ। त्यही भएर हामीले कन्फर्मेसन लिएर बाई सेल गर्नुपर्ने हुन्छ। 2930 देखि 2950को लेभल मैले भनिरहेको छु सधैँ नै, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नेछौँ। र अब 3200को लेभल, यो माथि 3200को लेभल ब्रेक गर्नको लागि चाहिँ लगभग लगभग बजारले ब्याङ्किङ इन्डेक्सको हात एकदमै ठुलो हुनेछ। ब्याङ्किङ इन्डेक्स चल्यो भने यस्तो 3200को यात्राहरू चाहिँ सजिलै ब्रेक गर्नेछ। त्यही भएर ब्याङ्किङ इन्डेक्समा आज अलिअलि मुभ चाहिँ आएको देख्न सक्छौँ हामी। र ब्याङ्कको अब रिपोर्टहरू पनि आउँदैछ, यसले गर्दा ब्याङ्कमा चाहिँ अब राम्रो र्याली चाहिँ आउन सक्छ। त्यसले गर्दा 3200को लेभललाई पनि ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिहानको भिडियो, मैले तपाईँलाई बिहान एउटा स्ट्राटेजी भनेर आजको स्ट्राटेजी कस्तो बनाउने भनेर एउटा भिडियो हालेको हुन्छु, त्यहाँनिर मैले एक दुईवटा वाचलिस्टहरू पनि राखिदिएको हुन्छु, तपाईँहरूले बिहानको भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै, हस् त नमस्ते। भोलिको बजार हेरौँ, त्यही अनुसारले हामीले बाई सेलको डिसिसन लिन्छौँ है त।